प्रतिनिधि सभा निर्वाचनको मतगणनाको पछिल्लो परिणाम अनुसार रामेछापबाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर कृष्णहरि बुढाथोकी विजयी हुनुभएको छ। बुढाथोकीले 24,808 मत प्राप्त गर्दा उहाँका प्रतिस्पर्धी एमाले उम्मेद्वार माधव प्रसाद ढुङ्गेलले 17,609 मत पाउनुभयो। भोजपुरमा श्रम संस्कृति पार्टीका ध्रुव राई विजयी हुनुभएको छ। राई 16,663 मतसहित विजयी हुँदा एमालेका शेरधन राई 14,750 मत ल्याउँदै पराजित हुनुभयो। यस्तै सिन्धुपाल्चोक 2मा नेकपाका युवराज दुलाल निर्वाचित हुनुभएको छ। दुलालले 21,679 मतसहित विजयी हुँदा काङ्ग्रेसका वंशलाल तामाङले 19,146 मतसहित निकटतम बन्नुभएको छ। नेकपा एमालेका शेरबहादुर तामाङले भने 15,926 मत ल्याउनुभयो। यता सप्तरी 2मा रासोपाका रामजी यादव विजयी हुनुभएको छ। यादवले 28,404 मत प्राप्त गर्दा जसपाका उमेश कुमार यादवले 14,263 मतसहित दोस्रो हुनुभएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतलाई भने 9,880 मत मात्रै प्राप्त भयो। धनुषा 2बाट रासोपाका रामविनोद यादव निर्वाचित हुनुभएको छ। यादव 41,637 मत प्राप्त गरी विजयी हुँदा नेपाली काङ्ग्रेसका दिनेश यादव 10,198 मतसहित पराजित हुनुभएको छ। यस्तै कैलाली 2बाट पनि रासोपाका केपी खनाल 17,057 मत प्राप्त गर्दै विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी नागरिक उन्मुक्ति पार्टीका पतिराम चौधरीले 11,949 मत मात्रै प्राप्त गर्नुभयो। उता मुगुबाट नेपाली काङ्ग्रेसका खडक शाही विजयी हुनुभएको छ। शाहीले 7,914 मत प्राप्त गर्दा एमालेका पूर्णबहादुर रोकाया 6,718 मतसहित पराजित हुनुभयो। यस्तै स्याङ्जा 2बाट रासोपाका झबिलाल डुम्रेको जित भएको छ। डुम्रेले 25,354 मत प्राप्त गर्दै जित निकाल्नु भएको हो। उहाँका निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका भागवत प्रकाश मल्लले 20,830 मत प्राप्त गर्नुभयो भने सो क्षेत्रमा नेकपा एमालेका खिमबहादुर थापाले 14,108 मत प्राप्त गर्नुभयो। उता रौतहट 3बाट पनि रासोपाका रविन्द्र पटेल विजयी हुनुभएको छ। पटेललाई 27,318 मत प्राप्त हुँदा जसपाका गोविन्द चौधरी 11,954 मत प्राप्त गर्दै पराजित हुनुभएको छ। आम जनता पार्टीका प्रभु शाहले 9,890 मत मात्रै प्राप्त गर्नुभयो। यस्तै मकवानपुर 1मा पनि रासोपाका प्रकाश गौतम विजयी हुनुभएको छ। गौतमले 36,033 मत ल्याएर जित निकाल्दा नेपाली काङ्ग्रेसकी महालक्ष्मी उपाध्याय दिना 14,038 मतसहित पराजित हुनुभयो। धनुषा 4मा पनि रासोपाका राजकिशोर महतो विजयी हुनुभएको छ। महतोले 48,270 मत प्राप्त गर्दा काङ्ग्रेसका महेन्द्र यादवले 15,809 मत प्राप्त गर्नुभयो। उता बाजुरामा काङ्ग्रेसका जनकराज गिरी विजयी हुनुभएको छ भने एमालेका लालबहादुर थापा पराजित हुनुभएको छ।